नमस्कार सम्पूर्णलाई। घाम पावर कृषक पाठशाला अन्तर्गतको आज छैटौँ श्रृङ्खलामा तपाईँहरू सबै जोडिनु भएको छ। हामीले नियमित रूपमा यो प्रत्येक 2 हप्ताको बुधबार बुधबार नियमित रूपमा हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छौँ। विशेष रूपमा चाहिँ अब कृषि सिकेर गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले किसानहरूलाई भर्चुअल माध्यमबाट सिकाउने तरिकाले नियमित रूपमा हामीले यो तालिमहरू सञ्चालन गरिरहेको छौँ। आज छैटौँ श्रृङ्खलामा आउँदाखेरि आज हामीले तपाईँहरूलाई चाहिँ शून्य लागतमा उत्पादन वृद्धि, योभन्दा अघिल्लो हप्ता पनि हामीले यो 3G कटिङ, विभिन्न कृत्रिम परागसेचन, घरेलु उपचार पद्धति किराहरूको लागि कसरी गर्न सकिन्छ भन्ने सम्बन्धी तालिम सञ्चालन गरेको थियौँ। त्यही तालिममा नै तपाईँहरूले 3G कटिंग प्रविधि सम्बन्धी चाहिँ अन्य थप पनि बुझ्न चाहेको र लहरे बालीमा मात्र नभइकन टमाटर लगायत अन्य बालीहरूमा पनि गर्न सकिन्छ कि सकिँदैन भनेर टन्नै जिज्ञासा राख्नुभएको कारणले गर्दाखेरि आज हामीले चाहिँ त्यसैको एउटा श्रृङ्खला थप गरेर 3G कटिंग पद्धति चाहिँ कसरी गर्न सकिन्छ भन्ने सम्बन्धी चाहिँ आज तालिम सञ्चालन गर्न गइरहेका छौँ। सुरुवातमा चाहिँ तपाईँहरूलाई चाहिँ अब यो हामी तालिम सञ्चालन गर्ने घाम पावर चाहिँ के हो भन्ने सम्बन्धी चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा अलिकति जानकारी दिन्छु। घाम पावरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी काठमाडौँमा अवस्थित सौर्य सिँचाइ कम्पनी हो। हाम्रो अफिस चाहिँ काठमाडौँ महाराजगञ्जमा रहेको छ, तर हामीले काम गर्ने कार्यक्षेत्र भनेको चाहिँ नेपालको हिमाल, पहाड र तराई तिनटै क्षेत्रमा काम गर्छौँ। विशेष गरी हिमाली क्षेत्र जहाँ चाहिँ बत्तीको स्रोत पुगेको छैन त्यो ठाउँमा चाहिँ सोलर प्रविधि मार्फत हामीले चाहिँ ग्रामीण समुदायहरूमा चाहिँ विद्युत प्रवाह गर्छौँ। त्यसै गरी हिमाली भेगहरूमा चाहिँ हामी त्यसरी काम गर्छौँ भने पहाडी भेगहरू जहाँ चाहिँ उद्योगहरू छन्, ठुलो कल कारखानाहरू छन्, हस्पिटलहरू छन् र तराई क्षेत्रमा पनि कतिपय ठाउँमा हस्पिटल, कल कारखानाहरू छन्, त्यहाँ पनि हामीले सौर्य ऊर्जाबाट चाहिँ यो विद्युत प्रवाह गर्छौँ। त्यसै गरी विशेष गरी हामीले किसानहरूसँग चाहिँ कसरी जोडिएको छौँ भने हामी सौर्य प्रविधिमा आधारित सौर्य पम्प सिँचाइ, हामीले घाम पावर सिँचाइ भन्छौँ। लगभग हामीले तराईको पूर्वदेखि पश्चिमसम्म नै हाम्रो सौर्य सिँचाइ प्रणालीहरू जडान गरेको छौँ र यसरी चाहिँ हामी किसानहरूसँग चाहिँ जोडिएको छौँ। यो सौर्य सिँचाइ यो प्रणालीको चाहिँ हामीले विस्तार गर्दै यो वातावरण प्रदूषण लगायत किसानको चाहिँ लागतहरू घटाउन पनि हामी सफल भइसकेको छौँ। र हालसम्म स्थापना भएबाट हामीले 3.52 मेगावाटको चाहिँ सौर्य ऊर्जा उत्पादन गरिसकेका छौँ र हामीले वार्षिक रूपमा 236 किलोलिटर डिजल चाहिँ विस्थापन गर्छौँ र 5500 भन्दा बढी जीवन प्रभावित पारिसकेको छौँ भने हामीले 4147 टनभन्दा बढी कार्बन उत्सर्जन चाहिँ रोक्न सफल भइसकेका छौँ। हामीले किसानहरूसँग चाहिँ कसरी काम गर्छौँ भन्ने सिलसिलामा चाहिँ विशेष गरी हामीसँग भरपर्दो सिँचाइ, यो सौर्य सिँचाइबाट चल्ने घाम पावर सिँचाइ भन्छ, हामीसँग चाहिँ यो ऊर्जा प्रविधि छ जसले गर्दाखेरि चाहिँ हाम्रो तराई क्षेत्रको किसानहरू र अहिले त पहाडी भूभागमा पनि हामीसँग त्यस्तो प्रविधिहरू विकास गरिसकेको छौँ जहाँ नजिकै खोला नालाहरू छ, त्यो ठाउँमा चाहिँ हामीले भरपर्दो सिँचाइको व्यवस्था गर्दै आइरहेको छौँ। र हामीले यसरी काम गरिरहँदाखेरि चाहिँ किसानहरूलाई चाहिँ कसरी उहाँहरूको भू उपयोग बढाउन सकिन्छ भनेको प्रयोग नभएको भूमिको चाहिँ कसरी प्रयोग बढाउन सकिन्छ र उत्पादन वृद्धि चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी जोड दिन्छौँ। र हामीले विशेष गरी किसानहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ व्यक्तिगत डिजिटल कृषि सल्लाहहरू दिन्छौँ। हामीसँग विभिन्न सेन्सरहरू छ सौर्य प्रविधिसँगै आउने, यसको लागि चाहिँ हामीले किसानहरूलाई नाफामुखी बाली सिफारिस, बजारमा जाने बालीहरू कुन कुन हुन्छन् त्यो कुराहरू सम्बन्धी चाहिँ हामी किसानहरूलाई चाहिँ जानकारी दिन्छौँ र आधुनिक कृषि प्रविधिहरू सम्बन्धी जानकारी दिएर कसरी उहाँहरूको नाफा बढाउन सकिन्छ भन्ने सम्बन्धी पनि हामी तालिमहरू यसरी तालिमहरू सञ्चालन गर्छौँ, फिल्डमै गएर पनि तालिम दिन्छौँ र त्यस्तै त्यस्तै प्रविधिहरू पनि प्रदान गर्छौँ। र हाम्रो यो 5 वर्षको अनुभवमा चाहिँ हामीले अहिले यदि हामीले चाहिँ कति इम्प्याक्ट पार्न सक्यो भनेर चाहिँ यदि हामीले कुरा गऱ्यो भने चाहिँ व्यावसायिकतामा जोड दिएको कारणले गर्दा अहिलेसम्म हाम्रो किसान साथीहरू जसले चाहिँ हाम्रो सौर्य सिँचाइ प्रणाली प्रयोग गर्नुहुन्छ उहाँहरूले 40%सम्म आफ्नो उत्पादन वृद्धि गर्नुभएको छ भने 80%सम्म यो 3 वर्षको अन्तरालमा 80%सम्म आफ्नो आम्दानी चाहिँ वृद्धि गर्न सफल हुनुभएको छ। यो चाहिँ प्रारम्भिक रूपमा घाम पावर कस्तो कम्पनी हो, हामीले कसरी काम गर्छ भन्ने सम्बन्धी भयो। यो चाहिँ हाम्रो साथीहरू जोडिरहनु भएको बेलामा अब तपाईँहरू जतिजना जोडिनु भएको छ उहाँहरूले घाम पावरको बारेमा पनि थाहा पाउनुहोस् भनेर चाहिँ हामीले छोटो जानकारी राख्यौँ। अब चाहिँ हामी आजको तालिममा नै प्रवेश गर्न चाहन्छौँ। तालिममा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अहिले हामी दुईजना छौँ तपाईँहरूसँग। म चाहिँ किरण तिमिल्सिना, घाम पावरमा विगत 2.5 वर्ष भयो काम गर्न थालेको। म किसानहरूको चाहिँ समस्याहरू के के छ त्यो समस्याहरू चाहिँ रिसर्च गरेर कसरी चाहिँ उहाँहरूको समस्याहरू चाहिँ सुल्झाउन सकिन्छ भन्ने सम्बन्धी चाहिँ तालिम प्रदान अनुसन्धान गर्छौँ अनि प्रविधिहरू पनि विकास गर्छौँ र किसानहरूलाई त्यही अनुसारको प्रविधिहरू पनि विस्तार गर्छौँ। त्यसै गरी मसँग चाहिँ हार्दिक सापकोटाजी हुनुहुन्छ, उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ।
नमस्कार सबैजनामा, मेरो नाम हार्दिक सापकोटा। म चाहिँ घाम पावरमा कृषि प्राविधिकको रूपमा कार्यरत छु अनि यस कार्यक्रमको पछिको एउटा दुईटा सेसन चाहिँ म हजुरहरूलाई तालिम पनि दिन्छु।
हार्दिक सापकोटाजी चाहिँ हाम्रो भर्खरै घाम पावरमा नयाँ हुनुहुन्छ। उहाँले विशेष गरी भर्खरै जर्मनीबाट मास्टर्स सकेर नेपालकै कृषकहरूको लागि चाहिँ उहाँहरूको समस्यामा कसरी काम गर्न सकिन्छ भनेर अनुसन्धान एवं प्रविधि विस्तार गर्ने काममा पनि सहयोग गर्नुहुन्छ। र आजको श्रृङ्खलामा चाहिँ हामीले विशेष गरी चाहिँ तिनवटा कुराहरूमा चाहिँ तपाईँहरूलाई तालिम दिनेछौँ। विशेष गरी हामीले अघिल्लो हप्ता त 3G कटिङ लगायत अन्य अन्य प्रविधिहरू बारेमा पनि सिकाए तपाईँहरूलाई, तर आजको श्रृङ्खलामा चाहिँ हामी तपाईँहरूलाई चाहिँ 3G कटिङमै आधारित भएर यो लहरे बालीमा मात्र गर्न सकिने चिज होइन, लहरे बाली लगायत टमाटरमा पनि गर्न सकिन्छ, रामतोरिया भन्ने यो अलिकति हाई भ्यालु क्रप्सहरू यस्तोमा पनि गर्न सकिन्छ उत्पादन बढाउनको लागि। यसमा चाहिँ हामी तपाईँहरूलाई तालिम प्रदान गर्छौँ। विशेष गरी यो बालीहरू भनेको कस्तो बाली हो भने हामी यो जति पनि कृषि बालीहरू छ यिनीहरूमा दिन र रातको त्यो ड्युरेसन हेरेर चाहिँ फुल फुल्ने नफुल्ने अवस्था हुन्छ। विशेष गरी हामी 3G कटिंग पद्धति अपनाउने चाहिँ यस्तो बाली हो जसलाई चाहिँ दिन र रातको त्यो ड्युरेसन कति भयो त्यो कुराहरूमा भर नपर्ने बिरुवाहरू, जस्तै यो काँक्रो, लहरे बालीहरू भए, गोडीबिडाहरू भए र यो भिन्डीहरू भए, त्यो बालीमा चाहिँ हामी यो 3G कटिंग पद्धति चाहिँ अवलम्बन गर्न सक्छौँ। र आजको तालिममा चाहिँ विशेष गरी यो 3G कटिंग पद्धति टमाटरमा कसरी गर्न सकिन्छ, लहरे बालीहरूमा कसरी गर्न सकिन्छ र रामतोरियामा कसरी गर्न सकिन्छ भन्ने सम्बन्धी चाहिँ गर्नेछौँ। र खण्ड 4मा चाहिँ तपाईँहरूको प्रश्न लिने तपाईँहरूको केही समस्याहरू छ भने त्यसमा पनि हामीहरूले चाहिँ सल्लाह एवं जानकारी दिनेछौँ। लहरे बालीमा 3G कटिंग पद्धति तपाईँहरूले यो बारेमा चाहिँ यदि अघिल्लो श्रृङ्खलामा पनि हुनुहुन्थ्यो भने अलिकति ज्ञान प्राप्त गर्नुभएको छ। यसमा विशेष गरी यो कस्तो प्रविधि हो, यसले कसरी काम गर्छ, गर्ने समय र तरिका, फाइदाहरू के के हुन् भन्ने सम्बन्धी चाहिँ हामी तपाईँहरूलाई तालिम दिन्छौँ। यसमा विशेष गरी चाहिँ तपाईँहरूले 3G कटिंग पद्धति सिक्नुभन्दा अगाडि चाहिँ यो लहरे बालीहरूमा हुने कुन फुल चाहिँ भाले फुल हो, कुन फुल चाहिँ पोथी फुल हो भन्ने चाहिँ जान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ एउटा भाले फुल छ, एउटा पोथी फुल छ र एउटा प्रश्न पनि छ। म तपाईँहरूलाई चाहिँ यहाँ एउटा पोल राख्छु। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, एउटा क्वेसन आउँछ। ए तपाईँबाट पोल राख्नुहुन्छ एकचोटि हेर्नु त। तपाईँहरूले स्क्रिनमा अहिले एउटा क्वेसन देख्न सक्नुहुन्छ है। यो तलको मध्ये चाहिँ कुन चाहिँ काँक्रोको पोथी फुल हो, कुन चाहिँ भाले फुल हो। र तपाईँको स्क्रिनमा पोल पनि आएको होला, त्यहाँ तपाईँहरूले चाहिँ भटाभट आफ्नो भोट चाहिँ दाखिला गर्नु होला है। लगभग हामी अहिले 155 जना जोडिसकेका छौँ। विशेष गरी यो 3G कटिंग पद्धतिमा चाहिँ यो पोथी फुल र भाले फुल चाहिँ चिन्नुपर्ने हुन्छ, किनभने यो चिनिएन भने चाहिँ हामीलाई यो कहाँबाट परागसेचन गराउने अनि कुन फुलको सङ्ख्या बढायो भने चाहिँ कस्तो फुलको सङ्ख्या बढायो भने चाहिँ फलको पनि वृद्धि विकास गर्ने हो, हामीले उत्पादन पनि बढाउने हो भन्ने कुराहरू चाहिँ यो थाहा हुन्छ।
लगभग तपाईँहरू सबैले भोटिङ गरिसक्नु भएको छ। सायद यतिमै सकौँ हामी। र तपाईँहरूले चाहिँ 95% लगभग यहाँ भनेको 87% 95जना चाहिँ 109जना मध्ये चाहिँ 2 चाहिँ पोथी फुल हो भन्नुभएको छ र केही 14जनाले चाहिँ 1 चाहिँ पोथी फुल हो भन्नुभएको छ। तपाईँहरूले यो स्क्रिनमा पनि हिन्ट पाइसक्नु भएको थियो, पोथी फुलमा चाहिँ टिक लगाइसकेको रहेछ। पक्कै पनि 2 चाहिँ पोथी फुल हो। हामीले पोथी फुल चिन्नको लागि चाहिँ जुन फुलमा चाहिँ बचिला हुन्छ, हामीले त्यो भन्ने गर्छौँ, त्यो घुर्णा हुन्छ, त्यो चाहिँ पोथी फुल हो। र जुन फुलमा चाहिँ यो बचिला जोडिएको हुँदैन त्यो फुल चाहिँ पोथी फुल हो। र यो जानकारी पाइसकेपछि यो लहरे बालीहरूमा भाले र पोथी फुलको अनुपातहरू कस्तो हुन्छ भन्ने सम्बन्धी चाहिँ सामान्य जानकारी दिउँ। अब सामान्यतया बालीमा भाले र पोथी फुल हुन्छ, अब अनुपात चाहिँ असमान हुन्छ भन्ने कुरा त हामीलाई थाहा नै छ। कस्तो हुन्छ भने यो पोथी फुलहरूको सङ्ख्या चाहिँ यो जति पनि हाम्रो लहरे बालीहरू हुन्छ भाले फुलहरूको सङ्ख्यामा चाहिँ एकदम कम हुन्छ। यदि हामीले चाहिँ अनुपातमा नै हेर्ने हो भने चाहिँ यदि 14वटा भाले फुल हुन्छ भने मात्र एउटा पोथी फुल हुन्छ। तर हामीले उत्पादन बढाउनुको लागि चाहिँ पोथी फुलको सङ्ख्या बढाउनु पर्ने हो। हामीले यो तेस्रो पुस्ता कटिङ जुन 3G कटिङ भन्छौँ त्यो गऱ्यौँ भने चाहिँ पोथी फुलको सङ्ख्या बढ्दै जान्छ। र हामीले चाहिँ 3G कटिङ पद्धतिबाट जुन 14देखि 14 र 1 को अनुपातमा भएको भाले पोथीको सङ्ख्या छ, फुलहरूको सङ्ख्या छ, त्यसलाई चाहिँ हामी भाले फुलको सङ्ख्या 1 र पोथी फुलको सङ्ख्या 2 हुने गरी चाहिँ 3G कटिङ पद्धतिबाट चाहिँ हामी बढाउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले उत्पादन 10 गुणा बढी उत्पादन दिन सक्छौँ। विशेष गरी हामीले लहरे बालीहरू काँक्रा, लौका होइन, अब यो घिरौलाहरूमा त खासै प्र्याक्टिस गरिँदैन, तर हामीले प्र्याक्टिस गर्न सकिने बालीहरू भनेको चाहिँ एकदम प्र्याक्टिस गर्नुपर्ने यो भनेको चाहिँ काँक्रा र लौकाहरूमा चाहिँ हामी गर्न सक्छौँ। यसले गर्दाखेरि चाहिँ हामी उत्पादन 10 गुणा ज्यादा चाहिँ बढाउन सक्छौँ। अब यसको चरणहरू हुन्छ, यो 3G कटिङको चाहिँ विभिन्न चरणहरू हुन्छ। सुरुमा चाहिँ यो हामीले काँक्रा रोपेपछि अथवा कुनै हामीले काँक्रा चाहिँ दुई तरिकाले लगाउँछ, एउटा अब रोपेर नै त्यहीँबाट उम्रिरहेको हुन्छ, कहिले चाहिँ हामी बिरुवाहरू ल्याएर सार्छौँ नयाँ ठाउँबाट। जब चाहिँ काँक्रा उम्रिँदै जान्छ भनेको आधार जमिनबाट माथि आउन सक्छ अनि त्यो 5वटा पातसम्म पलाउँछ, त्यो बेलासम्म चाहिँ शाखाको कुनै पनि हाँगाहरू चाहिँ हामीले पलाउन दिनु हुँदैन। वरिपरि जमिनबाट बढेर जब 5वटा पात हालेको हुन्छ त्यो बेलासम्म चाहिँ काँक्राबाट वरिपरिबाट चाहिँ यो शाखा हाँगाहरू पलाउन सक्छ। त्यसको लागि चाहिँ हामीले कुनै पनि शाखाहरू पलाउन दिनु हुँदैन, त्यो चिम्टेर फालिदिइहाल्नुपर्छ। र 5वटा पातहरूको उचाइ अगाडि यदि कुनै साइड शाखाहरू छ भने त्यसलाई पिन्चिङ गरेर हटाइहाल्ने। यो चाहिँ पहिलो स्टेप भयो, यो तपाईँहरूले बुझ्नुपर्ने। काँक्रा बढ्छ, कुनै पनि लहरे बाली बढ्छ, त्यसले सुरुमा जमिनबाट गन्दाखेरि चाहिँ 5वटा पातहरू भइन्जेलसम्म पनि चाहिँ कुनै पनि शाखा हाँगाहरू हाल्नु भएन। यदि हालेको छ भने त्यो शाखा हाँगाहरू हटाइहाल्ने। र अर्को भनेको चाहिँ त्यसपछि जब त्यो बिरुवाको 7 देखि 8 फिटको उचाइ भनेको चाहिँ जमिनबाट हामीले 5 फिट तल 5 पातको अवस्थासम्म कुनै पनि शाखा आउन दिएनौँ। त्यसपछि त्यो बिरुवा 7 देखि 8 फिटको हुन्छ। 7 देखि 8 फिट हुँदाखेरि चाहिँ लहरे बालीको लगभग 12वटा पातहरू त्यसले प्राप्त गरिसकेको हुन्छ। 12वटा पातहरू प्राप्त गरिसकेपछि चाहिँ हामीले त्यसको चाहिँ के गर्ने भने जुन चाहिँ यो टुप्पो हुन्छ त्यसलाई चाहिँ हामी काटेर फालिदिन्छौँ, पिन्चिङ गर्ने भन्छ, हामी त्यसलाई काटेर फालिदिन्छौँ। र यो काटेसकेपछि चाहिँ साइडको शाखाहरू आउन थाल्छ, साइडको शाखाहरू पलाउन थाल्छ। यो चाहिँ पहिलो स्टेप भयो। यो चाहिँ दोस्रो स्टेप भयो है। पहिलो स्टेपमा हामीले 5वटा पातसम्मको स्टेपमा यदि कुनै शाखा हाँगाहरू आउँछ भने त्यसलाई हटाइहाल्नु पर्यो। त्यसपछि त्यो बढेर 7 देखि 8 फिट हुन्छ भनेको चाहिँ 12वटा पातहरू हाल्छ। जब कुनै पनि लहरे बालीले जमिनबाट माथि सतहमा पुग्दाखेरि चाहिँ 12वटा पातहरूको हालेको अवस्था छ भने त्यसपछि हामीले त्यो मेन कण्ठ जुन छ त्यसलाई चाहिँ चुँडिदिन्छौँ अथवा पिन्चिङ गरेर हटाइदिन्छौँ। त्यो हटाइसकेपछि चाहिँ त्यसले साइड शाखाहरू आउन थाल्छ। जब जति साइड शाखाहरू आउँदै जान्छ त्यति पनि पोथी फुलको सङ्ख्या चाहिँ बढ्दै जान्छ। र अर्को भनेको चाहिँ त्यसपछि चाहिँ अब साइड शाखाहरू जुन पलाएको हुन्छ हामीले मेन टुप्पो फालिसकेपछि फेरि साइड शाखाहरू पलाउँछ। साइड शाखाहरू पनि 2-3 फिटको उचाइ प्राप्त गरिसकेपछि त्यसलाई फेरि पिन्चिङ गरेर फालिदिन्छौँ। यसले गर्दाखेरि चाहिँ त्यस्तो पुस्ताको शाखा हाँगाहरू आउँछ। पहिलो पुस्ताको हाँगाहरू हामीले 12 पातको अवस्थामा फालिदियौँ। 12 पातको अवस्थामा फालिदिएपछि फेरि 2-3 फिटको उचाइ प्राप्त गर्छ साइड शाखाहरूले।
अनि त्यसले फेरि 2-3 फिटको उचाइ गरेपछि हामी फेरि त्यसको मुन्टो चाहिँ चिमटेर फालिदिन्छौँ। त्यो मुन्टो चिमटेर फालिदिएपछि अथवा औजारले काटेर फालिदिएपछि फेरि अर्को शाखा हाँगाहरू आउँछ, त्यो भनेको चाहिँ तेस्रो पुस्ताको हाँगाहरू भयो। त्यसपछि चाहिँ जुन त्यो तेस्रो पुस्ताको हाँगाहरू हुन्छ त्यसमा चाहिँ विशेष गरी पोथी फुलहरूको सङ्ख्या बढी हुन्छ। हामीले अगाडि पनि भनिसक्यो अनुपात चाहिँ के हुन्छ भने 2 पात बढी हुन्छ। अब यसमा तपाईँहरूलाई चाहिँ अब फिगरमै देखाउनु पर्दाखेरि चाहिँ यो कस्तो हुन्छ भने यो यहाँ तपाईँहरूले फिगरमा देखाउन सक्नुहुन्छ। यहाँ 3G कटिङ चाहिँ हामीले सुरुमा चाहिँ यो पहिलो जेनेरेसनको ब्रान्च भयो, यो पहिलो पुस्ताको ब्रान्चहरू भयो। पहिलो पुस्ताको ब्रान्च चाहिँ हामी लगभग 7 देखि 8 फिट भनेको चाहिँ 12वटा पात आउँदाखेरि काटेर फालिदिन्छौँ। त्यसपछि साइड शाखाहरू आउँछ, साइड शाखाहरू भनेको दोस्रो पुस्ताको ब्रान्च भयो। दोस्रो पुस्ताको ब्रान्चबाट पनि हामीले फेरि चुडेर फालिदिन्छौँ, जसले गर्दाखेरि चाहिँ तेस्रो पुस्ताको शाखाहरू हाँगाहरू आउँछ र त्यो हाँगाहरूले चाहिँ पोथी फुलको सङ्ख्या बढी हुने भएकोले पोथी फुल त्यहाँ चाहिँ बढी फलहरू चाहिँ लाग्न थाल्छ। अब यसलाई फिगरमा नै देखाउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो फिगर हेऱ्यो भने चाहिँ बुझ्न धेरै नै सजिलो हुन्छ। जस्तै यसमा मैले पहिला के भनेको थिएँ भने जमिनबाट चाहिँ 5वटा पातहरू आइन्जेलसम्म कुनै पनि शाखा हाँगाहरू आउन दिनु भएन। अनि त्यसपछि 12वटा पातको स्टेज भइसकेपछि चाहिँ हामीले त्यो मेन हाँगाको चाहिँ मुन्टो चाहिँ हामी पिन्चिङ गरेर फालिदिन्छौँ। त्यसपछि यसरी शाखा हाँगाहरू आउन थाल्छ। शाखा हाँगाहरू 2 देखि 3 फिटको भएपछि फेरि त्यो मुन्टाहरू हामी चिमटेर फालिदिन्छौँ अथवा कैँचीले काटेर फालिदिन्छौँ र त्यसरी फालेको हाँगाहरूबाट फेरि अर्को शाखाहरू हाँगाहरू आउँछ, जुन हाँगा चाहिँ हामी तेस्रो पुस्ताको हाँगा भन्छौँ र त्यस्तो हाँगाहरूबाट चाहिँ बढी पोथी फुलहरू हुने भएकोले धेरै पचिलाहरू लाग्छ र उत्पादन पनि धेरै हुन्छ। अब तेस्रो पुस्ता कटिङ गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा हुन्छ, किनकि हामीले काँक्रालाई हाम्रो एउटा मनसाय नै के छ भने यदि काँक्रालाई हामीले चोरो उनाले देखायो भने त कुहिन्छ भन्ने चाहिँ हाम्रो गाउँघरतिर एउटा चाहिँ भनाइ छ होइन। अब हामीले चाहिँ यहाँ त्यो बालीलाई नै काट्ने होइन, त्यो अब बिरुवाहरूलाई नै चोटपटक लाग्ने काम गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ हामीले अलिकति मिहिनेत पुर्याएर गरेनौँ भने उत्पादन बढी गर्ने भनेर 3G कटिङ गरिरहेको छ, तर काट्ने बेलामा पनि होस पुर्याएनौँ, जथाभावी अलिकति रफ तरिकाले ह्यान्डल गऱ्यो भने चाहिँ यो पछि उत्पादनहरू घट्ने पनि हुनसक्छ। यसको लागि चाहिँ विशेष गरी यो बालु अङ्कुरण जर्मिनेसन भएपछि 5 पातको उचाइसम्म कुनै पनि शाखा हाँगाहरू आउन दिनु भएन, मैले पहिला पनि भने। र यो सिँचाइको मात्रा, मलको मात्रा, माटोमा मलको मात्रा, सापेक्षिक आर्द्रता चाहिँ जहिले पनि पुगेको हुनुपर्छ है। किनभने हामीले टुप्पोहरू काट्दैछौँ, काँक्रोहरू चिमर्दैछौँ भनेपछि त्यसले बढी पानी चाहिँ त्यहाँ जमिनबाट सोसेर बाहिर फाल्ने हुन्छ। त्यही अनुसारको पानी चाहिँ हाम्रो माटोमा भएको थिएन भने त्यसले बिरुवाहरू मर्ने सम्भावना पनि हुन्छ होइन। काँक्रोहरू तपाईँले यो लहरे बालीहरू हेर्नुभयो भने त दिउँसोमा अलिकति चर्को घाम लाग्यो भने पातहरू ओइलाएको जस्तो हुन्छ होइन। यो अलिकति यिनीहरूको लागि चाहिँ अलिकति बढी सिँचाइको पनि मात्रा चाहिने भएको हुनाले माटोको सापेक्षिक आर्द्रता चाहिँ एकदम राम्रो मेन्टेन गरेको हुनुपर्छ। र त्यो बिरुवाहरूमा चाहिँ हामीले त्यसरी काटेको बिरुवाहरूमा चाहिँ खाना पनि उपयुक्त हुनुपर्छ र खाना पनि राम्रोसँग बनेको हुनुपर्छ। त्यस्तो खानाहरू बन्नको लागि चाहिँ सूर्यको प्रकाश चाहिँ उचित मात्रामा चाहिँ बिरुवामा पर्नुपर्दछ। र यो कटिङ गर्ने जुन पनि हामी जति पनि औजारहरू प्रयोग गर्छौँ, यो हामीले प्रयोग गर्ने औजारबाट यो भाइरल रोगहरू, ब्याक्टेरियल रोगहरू होइन, यो ढुसीजन्य रोगहरू काँक्रोमा सर्नुहरू सक्छ। त्यो भएर चाहिँ हामीले प्रयोग गर्ने चिजहरू चाहिँ एकदम सेनिटाइज गरेको हुनुपर्छ, सफा हुनुपर्छ। र यो हामीले 3G कटिङ पद्धति भनिरहेको छौँ। अब बिरुवामा चाहिँ बढी उत्पादन लिने भनिरहेको छौँ, जुन सामान्य बिरुवा हुन्छ त्यो बिरुवाबाट चाहिँ असामान्य उत्पादन लिने भनिरहेको छौँ। अब बिरुवाले आफै भित्र भएको चिजले नै त्यो उत्पादन बढाउने होइन, यसको लागि त उसले यो जमिनबाट चाहिँ मलहरू चाहियो, उसलाई एनपिकेहरू पुगेको हुनु पर्यो, अन्य माइक्रोन्युट्रियनहरू पुगेको हुनु पर्यो। त्यो भएर सिँचाइ सँगसँगै हामीले जति पनि यो 3G कटिङ गरिरहेको छौँ यस्तो बिरुवाहरूमा चाहिँ सिँचाइको मात्रा पनि राम्रोसँग पुगेको हुनु पर्यो र माटोमा मलको मात्रा पनि राम्रो हुनु पर्यो। यो दुईवटा चिज भएन भने फेरि उत्पादन बढाउने चिजमा काँक्रो उत्पादन पनि घट्न सक्छ, नफल्न पनि सक्छ, मल छैन भने चाहिँ। त्यो भएर यो कुरा पनि विचार गर्नुपर्ने 3G कटिङ गर्दाखेरि। र अबको श्रृङ्खलामा चाहिँ तपाईँहरूलाई अब 3G कटिङ सम्बन्धी चाहिँ अहिले केही प्रश्नहरू छ भने तपाईँहरूले अहिले तपाईँहरूलाई म 2 मिनटको समय दिन्छु। यो बिचमा तपाईँहरूसँग यदि केही प्रश्नहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ है। म तपाईँहरूलाई तपाईँहरू अब आफूले अनम्युट गरेर बोल्न सक्नुहुन्छ। तपाईँहरूको 2-3वटा प्रश्न लिन्छ, हामी लास्टमा चाहिँ हामी सबैसँग कुरा गर्नेछौँ। यसमा तपाईँको केही प्रश्नहरू छ भने अहिले राख्न सक्नुहुन्छ है।
हेलो, नमस्कार सर।
हजुर हजुर भन्नुहोस्।
यो हामीले घिरौलामा चाहिँ किन गर्न सक्दैनौँ होला सर? 3G कटिङ।
यस्तो छ, घिरौँलामा गर्न नसकिने भन्ने होइन, हामीले चाहिँ विशेष गरी चाहिँ मुनाफा हुने बालीहरू हेर्नु पर्यो। जस्तै बजारमा कुन बालीहरू बढी जान्छ, यो लहरे बालीहरू जति पनि छ, लौका, घिरौँला, इस्कुस होइन, जति पनि हामी लहरे बालीहरू छ, इभन यो तिते करेला सबैमा गर्न सक्छ है, गर्न नसकिने भन्ने चाहिँ होइन है। घिरौँलामा पनि लहरे बालीहरू सबैमा गर्न सकिन्छ। मात्र के हो भने हजुर
फर्सीमा गर्न सकिन्छ सर?
फर्सीहरूमा पनि तपाईँको यो
फर्सीमा गर्न सकिन्छ कि सकिँदैन?
फर्सीमा पनि हामी गर्न सक्छौँ। विशेष गरी हाम्रो फर्सीहरू लगाउने हाम्रो चलन चाहिँ कस्तो छ भने यो फर्सी चाहिँ विशेष गरी हामीले माथि हाँगामा भन्दा पनि जमिनमा नै लत्रिन दिएको हुन्छ होइन। तपाईँहरूले चाहिँ मलको मात्रा पुऱ्याउन सक्नुहुन्छ अनि फर्सीको बोटले चाहिँ त्यो सबै फलहरू धान्न सक्छ भने तपाईँहरूले आफैले विचार गर्नुभएको होला।
हजुर।
फर्सी चाहिँ अरू यो लहरे बालीभन्दा चाहिँ अलिकति गह्रौँ हुन्छ, जसले गर्दाखेरि ऊ बढ्दै जाँदाखेरि चाहिँ बोट पनि तल लत्रिने अथवा बोट चुडिने पनि समस्या हुन्छ। 3G कटिङ फर्सीमा पनि मजाले गर्न सकिन्छ, तर यदि उत्पादन धान्न सकिन्छ, त्यही अनुसारको मल उत्पादन गर्न सकिन्छ भने तेस्रो पुस्तासम्मको कटिङ गर्दा भयो। तर फर्सीमा चाहिँ हामी के प्रिफर गर्छौँ भने दोस्रो पुस्तासम्मको कटिङ गर्नुभयो भने चाहिँ बोटले धान्न सक्ने र मजाले अनि मलले पनि पुग्ने मात्रामा चाहिँ फल्न सक्छ।
करेलाको त्यो भयो सर। यो 3G कटिङ सर, यो करेलामा
फर्सीको त एकपल्ट मुन्टा
हजुर
सर यो के अलिकति लामै भइसकेको छ, धेरै दिन भइसकेको छ, त्यसलाई अब गर्दा त 3G कटिङमा पर्दैन, तर गर्न मिल्छ कि मिल्दैन?
टिपेर खाने चलन छ नि त, त्यही पुग्दो हो 3G कटिङ।
हजुर सर।
यस्तो हुन्छ है, तपाईँहरूले अब 3G
बोडीमा चाहिँ मिल्छ कि मिल्दैन होला सर? बोडीमा
लहरे बाली तपाईँहरूले चाहिँ बोडीहरू भनेको चाहिँ मैले तपाईँहरूलाई सुरुमा पनि भनेको थिएँ, यो हामी कस्तो बालीमा गर्छौँ भने जुन बालीहरूमा चाहिँ प्रकाशले चाहिँ खासै यो फुल फुल्ने अवस्थामा चाहिँ असर पार्दैन।
चाहिँ।
जस्तै हाम्रो कतिपय बालीहरू कस्तो हुन्छ भने कुनै बालीको लागि चाहिँ फुल खेल्नको लागि चाहिँ लामो दिन चाहिन्छ, कुनै बालीको लागि चाहिँ छोटो दिन चाहिन्छ। त्यही भएर नै हामीले कतिपय तरकारीहरू कहिले कुनै चाहिँ हिउँदमा लगाउँछौँ, कुनै चाहिँ ग्रीष्म ऋतुमा लगाउँछौँ, कुनै चाहिँ रेनी यो पानी पर्ने सिजनमा लगाउँछौँ होइन। तर हामीले चाहिँ 3G कटिङ पद्धति चाहिँ यस्तो बिरुवाहरूमा अवलम्बन गर्नु पर्यो जसलाई चाहिँ दिन र रात कति लामो भन्ने भयो, त्यो दिन र रात कति लामो छ भन्ने अवस्थामा चाहिँ फुल फुल्ने कि नफुल्ने भन्ने कुरा चाहिँ निर्धारण हुँदैन। त्यो भएर चाहिँ 3G कटिङ पद्धति चाहिँ विशेष गरी यस्तो बाली जसलाई चाहिँ दिन र रातको त्यो ड्युरेसन जति हुन्छ नि त्यसले चाहिँ असर पार्दैन, त्यसोमा गर्न सकिन्छ। र विशेष गरी शाखा हाँगाहरू पलाउनुको लागि चाहिँ हामीले यो 3G कटिङ भने पनि एउटा काटछाँटकै एउटा तरिका हो। अब लहरे बालीहरूमा गर्नुभयो, त्यसै गरी अब त्यो तपाईँले भने बोडीहरू चाहिँ लेग्युम्सहरू हो होइन, तिनीहरूमा पनि गर्नुभयो भने चाहिँ फलको मात्रा चाहिँ बढ्छ शाखा।
सर नमस्ते।
हजुर भन्नुहोस्।
सर नमस्ते।
नमस्कार।
हजुर भन्नुहोस्।
हजुर, म यो टमाटरको चाहिँ 3G कटिङ अलि राम्रोसँग बुझाइदिनु हुन्थ्यो कि भनेर।
नमस्कार सर।
अब चाहिँ हामी अबको श्रृङ्खलामा चाहिँ तपाईँहरूलाई चाहिँ टमाटरमा 3G कटिङ प्रविधि कसरी अवलम्बन गर्न सकिन्छ भनेर चाहिँ हामी अब सञ्चालन गर्नेछौँ।
सर नमस्कार। हेलो सर।
हुन्छ त, हामी प्रश्नहरू चाहिँ
सर क्लियर आएन हजुरको भोइस।
अनि यो
तपाईँको प्रश्नहरू चाहिँ हामी लास्टमा लिन्छौँ है। अब
नमस्कार सर।
सर क्वेसन एन्सर पछि गरौँ न, पछि
हेलो, सबै सरहरूलाई मेरो नमस्कार।
क्वेसन एन्सर चाहिँ अब हामी पछि गर्छौँ है।
पछि गरौँ है सर, पछि गरौँ।
म कमल प्रसाद।
ल क्वेसन एन्सर चाहिँ हामी पछि गरौँ। कमलजी मैले सरी है बिचमा काटिदिएँ। अब चाहिँ हामीले चाहिँ टमाटरमा 3G कटिङ प्रविधि कसरी गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ तालिम सञ्चालन गर्छौँ है। अब यसको लागि चाहिँ मसँग हार्दिक सापकोटाजी हुनुहुन्छ, अब उहाँहरूले चाहिँ तपाईँलाई यो सम्बन्धी चाहिँ विस्तृत रूपमा तालिम दिनुहुनेछ।
फेरि पनि स्वागत छ खण्ड 2 मा यहाँहरूलाई। म चाहिँ खण्ड 2मा टमाटरमा 3G कटिङ प्रविधि कसरी गरिन्छ र यो लहरे बारीमा गरिने भन्दा के फरक छ र टमाटरमा अर्को महत्त्वपूर्ण भनेको चाहिँ छाटकाट भन्छ, हामी प्रुनिङ गर्ने भन्छ, त्यो छाटकाट पनि हामी कसरी गरिन्छ त्यो बारेमा बुझ्छौँ। सरी, कृपया स्क्रिन चाहिँ नचलाइदिनु होला। जस्तो टमाटरको केसमा चाहिँ हामी 3G कटिङ टमाटरमा पनि गर्छौँ होइन। टमाटरमा 3G कटिङ गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ लहरेबालीमा जस्तै हो। यसमा चाहिँ हामीले पहिलो र दोस्रो पुस्ताको हाँगाहरूलाई चाहिँ काटेर तेस्रो पुस्ताको हाँगाहरूमा चाहिँ पोथी फुलहरू अथवा टमाटरको फुलहरू चाहिँ धेरै फुलोस् भन्नु नै हो। अनि यसो गर्दाखेरि कस्तो हुन्छ भन्दा जस्तो तपाईँहरूले टमाटरमा छाँटकाट गर्नुभयो, 3G कटिङ गर्नुभयो, त्यो भए पछाडि चाहिँ बोटमा प्रशस्त हावाहरू खेल्छ र घामको किरणहरू पनि पर्छ, जसले गर्दाखेरि चाहिँ उत्पादनमा दोब्बर हुन्छ होइन। अब टमाटरको केसमा चाहिँ 3G कटिङ भन्दा पनि म छाँटकाट प्रविधि, छाँटकाट चाहिँ कसरी अवलम्बन गर्ने त्यो बारेमा भन्न चाहन्छु। जस्तो टमाटरमा छाँटकाट गर्न चाहिँ पहिला तपाईँहरूले कुन जात लगाउनु भएको छ त्यो जात चाहिँ यकिन गर्नु पर्यो। जस्तो हामीले भन्छौँ इन्डिटर्मिनेट र डिटर्मिनेट जात, नेपालीमा यसलाई चाहिँ अग्ला जातहरू र होचा जातहरू भन्छौँ। जस्तो अग्ला जातहरूमा सिर्जना, गौरव यस्तो जातहरू पर्छ भने होचा जातहरूमा चाहिँ पुसा रवि, रोमा जातहरू पर्छ। सायद नेपालमा धेरै जस्तो अग्ला जातहरू लगाउने गरिन्छ टनेलमा। अनि सामान्यतया अग्ला जातहरूमा चाहिँ हामीले छाँटकाट गर्छौँ, किनकि जातहरू चाहिँ अलिक लहरा बनेर जान्छ। हामीले पोलमा चाहिँ माथि डोरीको सहायताले यसलाई झुन्ड्याएर उत्पादन गर्ने गर्छौँ, यसको खेती गर्ने गर्छौँ होइन। अनि पहिलो चरण छाँटकाटको लागि चाहिँ तपाईँहरूले टमाटरको बिरुवामा रोगहरू लागेको छ कि छैन, कुनै पातहरू पहेँलो भएको छ कि छैन, कुनै हाँगाहरू कमजोर भएको छ कि छैन, यस्तो कुराहरू यकिन गर्नुपर्छ। अनि त्यस लगत्तै यसमा चाहिँ अतिरिक्त हाँगाहरू, हामी सकर भन्छौँ, अतिरिक्त हाँगाहरू, चोर हाँगाहरू पनि भन्छौँ। यो चोर हाँगाहरू चाहिँ दुईवटा हाँगाको समानान्तर भएर, प्यारलल भएर दुईवटा हाँगाको बिचबाट आउँछ। म अब नेक्स्ट स्लाइडमा त्यसको तस्बिर पनि देखाउँछु यहाँलाई। हो, यो टमाटरमा चाहिँ पहिलो चित्रमा देख्नु भएको छ, उसले त्यहाँ क्रस गरेको छ। त्यो क्रस गरेको भनेको चाहिँ त्यो पहेँलो हाँगाहरू, रोग लागेको हाँगाहरू, पातहरूलाई चाहिँ हामीले हटाइदिनुपर्छ। र दोस्रो चित्रमा चाहिँ यहाँनिरको दुईवटा हाँगाको बिचबाट चाहिँ एउटा हाँगा आएको छ, त्यसलाई चाहिँ चोर हाँगा भन्छ। त्यो चोर हाँगाहरूमा चाहिँ फल पनि नलाग्ने, फुल पनि नफुल्ने र त्यसै गरी फल पनि नलाग्ने हुँदाखेरि त्यो चोर हाँगाहरू पनि हामी हटाइदिन्छौँ। त्यसै गरी तेस्रो चित्रमा चाहिँ छाँटकाटको दुईवटा विधि देखाएको छ। एउटालाई चाहिँ हामी सामान्य छाँटकाट भन्छौँ, अर्कोलाई चाहिँ हामी मिजौरी छाँटकाट भन्छौँ। यो सामान्य छाँटकाट चाहिँ हामीले तपाईँहरूले कुनै चोर हाँगा देखिहाल्नुभयो र छाँटकाट गर्न चाहिँ ढिलो भएन भने हामी यो विधि अवलम्बन गर्छौँ। र मिजौरी छाँटकाटमा चाहिँ अब छाँटकाट गर्नुपर्ने बेला भइसक्यो तर धेरै ढिला भइसक्यो भने पछाडि चाहिँ हामीले त्यो छाँटकाट गर्दाखेरि चाहिँ त्यो हाँगा, चोर हाँगाहरू चाहिँ चोर हाँगा छाँट्दा घाउ चोट लाग्ने हुन्छ, बिरुवालाई टमाटरको बिरुवा घाउ चोट लाग्ने हुन्छ। र मिजौरी छाँटकाटमा चाहिँ हामीले कुनै कुनै पातहरू मात्रै चुडेर फालिदिन्छौँ। मैले तस्बिरमा भने जस्तै चोर हाँगाहरू र त्यो चोर हाँगादेखि तलको झुप्पाहरू लागेको छन्, ती झुप्पाहरू हाँगाहरूलाई तिनको पातहरू हटाउनुपर्छ। अनि त्यो हटाउँदाखेरि चाहिँ बुढी र चोर औँलाको सहायताले हामीले पिन्चिङ गर्नुपर्छ। किरणजीले भने जस्तो पिन्चिङ गर्ने, लहरे बालीमा भने जस्तो त्यो पिन्चिङ गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ पिन्चिङ गर्दाखेरि यदि हातले गर्नु भएन भने चाहिँ त्यस्तो जबरजस्ती नगर्नु होला, कुनै धारिलो चक्कु अथवा कैँचीहरू युज गरेर चाहिँ पिन्चिङ गर्नुपर्छ। त्यसो गऱ्यो भने घाउचोटहरू नलाग्ने हुन्छ, घाउचोटहरू कम लाग्छ र पछि उत्पादनमा पनि वृद्धि हुन्छ। ल खण्ड 3 चाहिँ हामी रामतोरिया, हामी भिन्डी पनि भन्न गर्छौँ, ओक्रा, यसमा चाहिँ हामी कसरी 3G कटिङ अवलम्बन गर्ने भन्ने कुरा गर्छौँ यो खण्डमा। रामतोरिया र लहरे बालीमा गरिने 3G कटिङमा त्यस्तो धेरै भिन्नता छैन। किरणजीले भने जस्तै, यो तस्बिरमा भने जस्तै हामीले सुरुको बिउबाट रोपेको सुरुको 5वटा पातहरू हामीले हटाइदिनुपर्छ। त्यहाँबाट कुनै पनि शाखा हाँगाहरू जान दिनु हुँदैन र बिरुवा चाहिँ 6 देखि 7 फिटमा भए पछाडि चाहिँ त्यो टुप्पो चाहिँ हामीले भाँचिदिनुपर्छ, पिन्चिङ गरिदिनुपर्छ अथवा कुनै धारिलो कैँचीहरू छ भने त्यसले काटिदिनुपर्छ। त्यसो गरे पछाडि चाहिँ दोस्रो पुस्ताको हाँगाहरू, जसलाई हामी 2G पनि भन्छौँ, त्यो दोस्रो पुस्ताको हाँगाहरूको विकास हुन्छ। र दोस्रो पुस्ताको हाँगाहरू विकास भइसके पछाडि दोस्रो पुस्ताको हाँगाहरूलाई चाहिँ हामी 2 देखि 3 फिटसम्म बढ्न दिन्छौँ र 2 देखि 3 फिटसम्म बढे पछाडि हामी त्यसलाई त्यस्तै पहिलो पुस्तामा पिन्चिङ गरेको जस्तै दोस्रो पुस्ताको हाँगामा पनि हामी पिन्चिङ गरिदिन्छौँ। र पिन्चिङ गर्दाखेरि फेरि पनि जबरजस्ती निमोठ्ने होइन कि कुनै पनि धारिलो कैँची अथवा चक्कुले चाहिँ गऱ्यो भने कम घाउचोट लाग्ने हुन्छ। र अब त्यो तेस्रो पुस्ता आइसके पछाडि त्यो तेस्रो पुस्ताको हाँगामा चाहिँ अलिक धेरै फल लाग्ने हुन्छ र बोटहरू पनि त्यस्तो झाङ्गेको जस्तो देखिँदैन, सफा देखिन्छ, घामको किरणहरू हावाहरू खेल्ने हुँदाखेरि यो गर्नुपर्छ। र यसको लागि अघि किरणजीले भन्नुभएको जस्तै उचित मात्रामा सिँचाइ एकदमै महत्त्वपूर्ण हुन्छ। यो 3G कटिङ गर्दाखेरि सिँचाइ चाहिँ टाइम टाइममा एकदमै पुर्याउनुपर्छ र हुने खाद्य तत्त्वहरू पनि पर्याप्त मात्रामा चाहिँ यसलाई चाहिन्छ। त्यसको लागि चाहिँ दुवै दुवै विधि अवलम्बन गर्नुपर्छ। म चाहिँ सरसर्ती अब पहिलाकै स्लाइडहरूको चाहिँ समरी जस्तो यो फाइदाहरू बताउँछु तेस्रो पुस्ताको यो तिनटै बालीमा हेरेर होइन। यसको मुख्य उद्देश्य भनेको चाहिँ हामीले पोथी फुलको सङ्ख्या बढाइ उत्पादन बढाउन सकिन्छ र चाहिँ सानोभन्दा सानो क्षेत्रमा यदि तपाईँले थोरै क्षेत्रमा लाउनु भएको छ भने उत्पादन चाहिँ झन्डै झन्डै 3 गुणा हुन जान्छ र फलको आकारहरू जुन काँक्रो, भिन्डी, टमाटर भनौँ, सबै फलको आकारहरू पनि राम्रो हुन गई बढी आम्दानी लिन सकिन्छ। केही प्रश्नहरू छ भने कृपया च्याट बक्समा पनि लेखिदिनु होला, म च्याट बक्सहरू पनि हेर्दै गर्छु र पछि हामी यहाँहरूको प्रश्नहरू पनि केही लिन्छौँ।
रामतोरियामा 3G कटिङ हुन्छ भनेर पनि सोध्नु भएको छ। हामीले अब 3G कटिङ भन्नाले चाहिँ यसलाई धेरै फ्यान्सी नसोचौँ। यो कस्तो हो भने सामान्य काँटछाट नै हो कि। हामीले काँटछाटलाई चाहिँ यो जतिवटा हाँगाहरू आउँछन्, पहिलो पुस्ताको हाँगालाई फर्स्ट जेनेरेसन भन्छ, 1G भन्छ, दोस्रो पुस्ताको हाँगालाई 2G भन्छ र तेस्रो पुस्ताको हाँगालाई चाहिँ 3G भन्छौँ। त्यसै गरी चाहिँ अब हामीले काँक्रामा मात्र गर्न सकिने होइन, टमाटरमा मात्र गर्न सकिने होइन, काँटछाट भन्ने चिज चाहिँ हामी फलफुलमा पनि गर्छौँ, तरकारीहरूमा पनि गर्न सकिन्छ। यो 3G कटिङ गर्दाखेरि चाहिँ अब हामीले त्यस्तो हतियारले काटेको हुन्छौँ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ बिरुवामा चोटपटक पनि लाग्छ। यहाँ प्रश्नहरू सोध्नु भएको छ, यसरी काट्यो भने चाहिँ केही असर त गर्दैन नि भनेर, अथवा त्यो असरलाई न्यूनीकरण गर्नको लागि केही गर्न सकिन्छ कि सकिँदैन भनेर। यस्तोमा चाहिँ हामीले के गर्न सक्छौँ भने यदि अब हामीसँग कम बिरुवाहरू छ भने त हामीले त्यो मैनबत्ती पगालेर पनि राखिदिन्छौँ होइन, यो गोलभेडाहरूमा तपाईँहरू प्र्याक्टिस गर्नुभएको होला। यदि त्यो पनि छैन भने चाहिँ कपर अक्सिक्लोराइड भन्ने हुन्छ, एउटा त्यो सोलुसन पाउँछ कपर अक्सिक्लोराइड, त्यो यो यसलाई हामी चाहिँ प्रयोग गर्न सक्छौँ। यसले भनेको चाहिँ यो तपाईँहरूले कपर अक्सिक्लोराइड भन्ने तत्त्व प्रयोग गर्नुभयो भने यसले त्यो घाउ भएको ठाउँहरूमा पनि त्यसले अलिकति कम न्यूनीकरण गर्छ र अर्को भनेको चाहिँ त्यहाँ त्यो घाउहरूलाई चाहिँ टालेर त्यहाँबाट भने पानीको त्यो ट्रान्सपाइरेसन बढी हुन्छ, जमिनबाट बढी पानी सोसेर बाहिर फाल्ने हुन्छ, अथवा त्यही ठाउँमा नै हामीले काटेको ठाउँमा चाहिँ अन्य अन्य त्यो रोग किराहरू लाग्ने होइन, त्यहाँबाट चाहिँ रोगहरूले आक्रमण गर्ने, किराहरूले पनि आक्रमण गर्ने, किरालाई पनि रस पस्न सजिलो भएर चाहिँ बढी हानि पुर्याउने भएको हुनाले चाहिँ विशेष गरी कपर अक्सिक्लोराइड पनि प्रयोग छर्किन सक्छौँ अथवा त्यसको त्यो पेन्ट पनि लगाउन सक्छौँ। कतिपयले चाहिँ त्यो हामीलाई फर्म भर्ने बेलामा सोध्नु भएको थियो, बढी जसो अहिले यो समस्या देखिन्छ तपाईँहरूले यो सोलानेसी परिवारको यो गोलभेडा खुर्सानीहरूमा चाहिँ विल्टिङको समस्या भयो, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरू त्यहाँ 5-6 जनालाई नै मैले क्वेसन सोधेको देखेको थिएँ। विशेष गरी यो विल्टिङ कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँहरूले यो के हुन्छ भने हामीले एउटै परिवारकोमा पर्ने जस्तै यो गोलभेडा भयो होइन, अनि यो भन्टा भयो, अनि खुर्सानी भयो, यो बिरुवाहरू भनेको चाहिँ सबै सोलानेसी फ्यामिली अन्तर्गत पर्छन्। हामीले एउटै बाली बारम्बार एउटै खेतमा लगाइरह्यो, एउटै जमिनमा लगाइरह्यो भने चाहिँ त्यो रोगहरू त्यहाँ विकराल रूपमा हुर्किँदै हुर्किँदै जान्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षपछि त सबै उत्पादन नै ध्वस्त बनाइदिन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ यो रोटेसनल क्रपिङ भन्छ नि, चक्रिय बाली चाहिँ अपनाउनु पर्यो। त्यो विशेष गरी पहिलो वर्ष सोलानेसी फ्यामिली लगाउने, अर्को वर्ष मालवेसी फ्यामिलीको भिन्डी नै लगाउन सकियो होइन।
अघिल्लो वर्ष चाहिँ ल हामीले खुर्सानी लगायो, खुर्सानी लगाएको ठाउँमा अर्को वर्ष चाहिँ त्यहाँ भन्टा लगाउने, गोलभेडा लगाउने गर्नु भएन कि त्यहाँ अर्को बाली फेर्नु भयो। अर्को वर्ष चाहिँ त्यो ठाउँमा अब लहरे बाली लगाउन सक्यो होइन, बालीहरू फेर्ने। आफूले अब आफ्नो टोटल बालीको चाहिँ 4 भाग बनाउने, 4 भागको भिन्न भिन्न ठाउँमा चाहिँ एक ठाउँमा चाहिँ मैले अघिल्लो वर्ष लहरे बाली लगाएँ होइन, अर्को वर्ष चाहिँ त्यहाँ म खुर्सानीहरू लगाउँछु, गोलभेडाहरू लगाउँछु। अर्को वर्ष चाहिँ मालबेसी परिवारको होइन यो भिन्डीहरू लगाउँछु अथवा अब काउलीहरू लगाउँछु, कुर्सीफेरी जातको।
यहाँ चाहिँ जस्तो लौकामा चाहिँ एकजना सरले चाहिँ चिचिलाहरू मऱ्यो भन्नुभयो, त्यसको लागि चाहिँ त्यसको कारण चाहिँ पोलिनेसनहरू राम्रो नभएर पनि हुनसक्छ। जस्तो लौकामा भाले फुल र पोथी फुल हुन्छ, लहरे बालीमा जस्तै काँक्रोमा जस्तै, अनि पोथी फुलमा चाहिँ चिचिला पहिल्यै लागेर लाउँछ। ल त्यो भाले फुलको पराग चाहिँ कुनै पनि किरा, विशेष गरी माउरी नै हुन्छ, माउरी अनि भमराहरूले लिएर गएर त्यो पोथी फुलमा लगेर त्यो परागहरू चाहिँ राखेर पोलिनेसन गराउनुपर्छ। त्यो पोलिनेसन नहुँदाखेरि पनि चिचिलाहरू मर्ने हुन्छ।
यो विषादीहरू चाहिँ अब जथाभावी चाहिँ प्रयोग नगरौँ।
अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विषादी छर्किँदाखेरि चाहिँ कृपया नाक, मुख, आँखाहरू चाहिँ छोपेर पन्जाहरू लगाएर छर्किनु होला र त्यो विषादीको डब्बाहरू पनि राम्रोसँग डिस्पोज गर्नु होला। मैले धेरै देखाएको छु त्यो विषादीको डब्बामा मान्छेहरू दही जमाउने अथवा पानी स्टोर गरेर राख्ने, त्यस्तो चाहिँ नगर्नु होला। विषादी ल्याएर अनि विषादी पनि जथाभावी रूपमा नछर्किनु होला। त्यसो गर्दाखेरि चाहिँ किरामा त्यो रेसिस्टेन्स डेभलप हुन्छ र पछि कुनै पनि विषादीले काम नलाग्ने पनि हुन्छ। त्यही भएर विषादी भनेको चाहिँ अन्तिम अन्तिम चरणमा पनि छोप्नु होला।
यहाँ तपाईँहरूले टन्नै प्रश्नहरू सोध्नु भएको छ। एउटा चाहिँ अब यो कुखुराको सुलीहरू चाहिँ प्रयोग गर्न मिल्छ कि मिल्दैन भन्ने पनि प्रश्न छ। यो कुखुराको सुलीहरू चाहिँ हामीले के भन्छौँ भने तपाईँहरू मल प्रयोग गर्ने बेलामा चाहिँ औसतमा हामी सबै मलहरू चाहिँ एकै खालको मलहरू चाहिँ प्रयोग नगरौँ। जस्तै अब रासायनिक मल प्रयोग गर्ने भनेर रासायनिक मल मात्र प्रयोग गर्ने होइन, त्यसले माटोमा हानि पुऱ्याउँछ। अब हामी पुरै अर्ग्यानिक भनेर फेरि पुरै अर्ग्यानिक सोर्सहरूबाट मात्र पनि हाम्रो बालीलाई चाहिने आवश्यक मलहरू पुऱ्याउन सक्दैनौँ। त्यो भएर मल चाहिँ हामी मिश्रित रूपमा प्रयोग गर्न सक्छौँ। कुखुराको सुलीहरू चाहिँ हामीले अत्याधिक रूपमा प्रयोग गऱ्यो भने चाहिँ त्यसमा त्यो नाइट्रोजनस जुन ऊ हुन्छ त्यो तत्त्व चाहिँ बढी हुने भएको हुनाले बिरुवा नै डढ्ने समस्या पनि हुन्छ। अथवा हामीले जरामै छोएर हालिदियो भने चाहिँ त्यो नाइट्रोजन बढी भएर बिरुवा नै मर्ने समस्या पनि हुन्छ। त्यो भएर चाहिँ विशेष गरी के हुनु पऱ्यो भने तपाईँले मल प्रयोग गर्दै हुनुहुन्छ भने सिँचाइको राम्रो व्यवस्था हुनु पऱ्यो। र अर्को भनेको चाहिँ मलहरू चाहिँ मिश्रित रूपमा प्रयोग गर्ने, गाई भैँसीको गोबर मल मिलाएर प्रयोग गर्ने होइन, अब यो कुखुराको मलहरू मिलाएर प्रयोग गर्ने।
काँक्रामा 3G कटिङ भन्नुभयो, यो हामीले विस्तृत रूपमा त भन्यौँ होइन, अब समरीमा छोटकरी भन्नुपर्दाखेरि चाहिँ पहिला चाहिँ बोटलाई मजाले बढ्न दिने, एउटा सर्टेन हाइटसम्म, सर्टेन उचाइसम्म 5 फिट 6 फिटसम्म बढ्न दिने, अनि त्यस पछाडि माथिको टुप्पो काटिदिने र तलको 5वटा पात, जमिनदेखि 5वटा पात भएकोमा चाहिँ कुनै पनि हाँगा आउन नदिने। अनि त्यस पछाडि त्यो काटे पछाडि, टुप्पो काटे पछाडि चाहिँ 2G हाँगा आउँछ र 2G हाँगामा चाहिँ 2 देखि 3 फिट बढ्न दिएर फेरि त्यसको टुप्पो काटिदिने र त्यो काटिसके पछाडि 3G हाँगा आउँछ र त्यो 3G हाँगामा चाहिँ धेरै पोथी फुलहरू विकास हुने भएको कारणले उत्पादन धेरै हुन्छ।
हाम्रो घाम पावर कृषक सञ्जाल भन्ने चाहिँ फेसबुक ग्रुप छ। हामीले चाहिँ त्यहाँ चाहिँ नियमित रूपमा किसानहरूको लागि यस्तै बहुपयोगी ज्ञानका कुराहरू दिने होइन, किसानहरूलाई चाहिँ कसरी चाहिँ अलिकति इन्टरेक्टिभ बनाउन सकिन्छ भनेर यस्तै कृषि क्विजहरू गर्ने, अनि त्यही अनुसारको प्राइजहरू पनि दिने, किसानहरूको फोटो कम्पिटिसन गर्ने, उहाँहरूको त्यो पौरख गरिरहनु भएको चिजहरूलाई चाहिँ अरूलाई पनि देखाउनको लागि, उहाँहरूले सिकेको कुराहरू अरूलाई पनि सिकाउनको लागि चाहिँ हामीले एउटा प्लेटफर्म बनाएको छौँ घाम पावर कृषक सञ्जाल भन्ने। त्यहाँ तपाईँहरू जोडिन पनि सक्नुहुन्छ। त्यहाँ जोडिएर अहिले चाहिँ हामीले यो घाम पावर कृषि क्विज भन्ने चलिरहेको छ, त्यहाँ तपाईँहरू जोडिएर आफ्नो प्रश्नहरू राख्ने होइन, तपाईँको समस्या केहरू छ भने फोटोहरू पोस्ट गर्ने। त्यहाँ विज्ञहरू पनि हुनुहुन्छ, तपाईँ जस्तै किसान साथीहरू पनि हुनुहुन्छ। अनुभवको आधारमा यदि तपाईँको कुनै समस्या छ भने अनुभवी किसानहरूले पनि तपाईँलाई परामर्श दिनुहुन्छ। त्यहाँ अब टेक्निकल साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि तपाईँहरूलाई परामर्श दिनुहुन्छ। यो ग्रुपमा चाहिँ जोडिएर तपाईँहरूलाई चाहिँ लाभ लिन चाहिँ म सबैलाई अनुरोध गर्दछु।